भाइहरू, स्थानीय तहको पहिलो चरण अन्तर्गत आज वैशाख 21 गते आइतबार तीन प्रदेशका 34 जिल्लाका 281 स्थानीय तहका लागि भएको मतदान कार्य छिटपुट घटना बाहेक शान्तिपूर्ण, उत्साहजनक र मतदाताको व्यापक सहभागितामा सम्पन्न भएको छ। मतदाता महानुभावहरूले लोकतान्त्रिक अभ्यासमा देखाउनु भएको यस व्यापक सहभागिताप्रति आयोग हार्दिक धन्यवाद ज्ञापन गर्दछ। 283 स्थानीय तहका लागि भएको मतदान कार्य अन्तर्गत आज 281 स्थानमा मात्रै मतदान भएको छ। मनाङ जिल्लाको नार्खु गाउँपालिका र डोल्पा जिल्लाको सेफोक सुन्डो गाउँपालिकामा यसअघि नै निर्विरोध निर्वाचन भइसकेको जानकारी गराउँछु। आज सम्पन्न मतदान कार्यमा 34 जिल्लाबाट प्राप्त प्रारम्भिक विवरण अनुसार कम्तीमा 31% मतदान भएको छ, 71% मतदान भएको छ। काठमाडौं उपत्यकासहित 34वटै जिल्लाका सहरदेखि गाउँ बस्तीमा रहेका मतदान केन्द्रहरूमा मतदाताहरू बिहान 7 बज्नु अघिदेखि नै मतदान केन्द्र अघि पङ्क्तिबद्ध भएर बस्नु भएको थियो। मतदानमा युवा पुस्तादेखि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, क्रियापुत्री, दृष्टिविहीनसम्मले निकै उत्साहपूर्वक सहभागिता जनाउनु भएको थियो। यस सहभागिताले जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचनमा सहभागी हुनुहुने मतदातालाई पनि उत्साहित बनाउनेछ भन्ने विश्वास आयोगले लिएको छ। मतदान कार्य समाप्त भएपछि सबै मतपेटिका सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा ल्याउने कार्य भइरहेको छ। हिमाली तथा पहाडी जिल्लाका विकट मतदान केन्द्रबाट मतपेटिका सङ्कलन गर्नको लागि आयोगले हेलिकप्टरको व्यवस्था गरेको जानकारी सम्बद्ध सबैलाई गराउन चाहन्छु। मतदान कार्य सम्पन्न भएका स्थानीय तहका मतपेटिकाहरू सम्बन्धित स्थानीय निकायको मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भएपछि मतगणना प्रक्रिया अगाडि बढाइनेछ। मतपेटिका प्राप्त भएपछि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूले मतगणना गर्ने विषयमा राजनीतिक दलहरूसँग समन्वय गरी मतगणनाको मिति र समय तोक्नुहुनेछ। आफ्नो तयारी पुरा भएपछि उहाँहरूले आज राति वा भोलि बिहानबाट मतगणना सुरु गर्नुहुनेछ र मत परिणाम सहज तरिकाले सार्वजनिक गर्नुहुनेछ। गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष, नगरपालिकाका प्रमुख तथा उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्य, महिला वडा सदस्य र दलित वडा सदस्य पदका लागि भएको निर्वाचनमा विशेष गरी महिला, दलित, अल्पसंख्यक समुदायको सहभागिता निकै उत्साहप्रद रहेकोमा आयोग हर्षित छ। आयोगको आफ्नो तयारी र निर्वाचन व्यवस्थापनको कमी कमजोरीले कुनै मतदान केन्द्रमा गम्भीर समस्या उत्पन्न भएन र सहज ढङ्गले मतदान कार्य अगाडि बढाउन आयोग सफल भएको छ। मतदान कार्यमा अत्यन्तै कठिन परिश्रम गरी अहोरात्र खटेर मतदान कार्य सफल बनाउन जुट्नुभएका मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, मतदान अधिकृत र अन्य कर्मचारी तथा सुरक्षाकर्मी लगायत सबै धन्यवादका पात्र हुनुहुन्छ। आदरणीय महानुभावहरू, राजनीतिक दलका प्रतिनिधिहरूको रोहबर वा उपस्थितिमा मतदाताले गुप्त मतदान मार्फत व्यक्त गर्नुभएको जनादेश अब मतपेटिकामा सङ्कलित भएको छ। निर्वाचन परिणामप्रति विश्वास व्यक्त गर्न, मतदाताको मतादेशलाई पूर्ण सम्मान गर्न समस्त राजनीतिक दल उम्मेद्वारहरूसँग निर्वाचन आयोग हार्दिक अपिल गर्दछ। साथै मतदाताले व्यक्त गरेको मतलाई लिएर उत्तेजनामा नआउन, संयमता प्रदर्शन गर्न र लोकतान्त्रिक पद्धति र प्रक्रियाप्रतिको प्रतिबद्धतालाई पुनः अभिव्यक्त गर्न आयोग सबै सरोकारवालासँग अनुरोध गर्दछ। आयोगले नचाहँदा नचाहँदै पनि 3वटा मतदान केन्द्रमा मतदान कार्य स्थगित भएको छ। काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका वडा नम्बर 4 को मतदान केन्द्र र कालीकोटको कालिका गाउँपालिकाको बालाचौर आधारभूत विद्यालयमा रहेको मतदान केन्द्रको कार्य स्थगित भएको र दोलखा जिल्लाको मेलुङ गाउँपालिका अन्तर्गत सत्येश्वर माविमा रहेको मतदान केन्द्रमा सुरक्षाकर्मीको कारबाहीमा एकजनाको निधन भएको घटनाप्रति आयोग दुःख व्यक्त गर्दछ। सो केन्द्रको मतदान कार्य पनि स्थगित भएको छ। ती मतदान केन्द्रहरूमा आयोगले तोकेको मिति र समयमा पुनः मतदान कार्य हुने जानकारी गराउँछु। मतदाता परिचय पत्रको प्रयोगले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन आयोगलाई सहयोग पुगेको छ।
मतपत्र ठुलो हुनु, छोटो समयमा तयार गर्नु, मतदाता शिक्षा प्रदान गर्न समय कम हुनु, बेलैमै राजनीतिक सहमति कायम नहुँदा उत्पन्न अन्यलबीच भएको तयारीप्रति आयोग सन्तोष व्यक्त गर्दछ। मतदान कार्यलाई सफल बनाउन सहयोग पुर्याउने नेपाल सरकार, मित्र राष्ट्र, दातृ निकाय तथा विकास साझेदार संस्था तथा अन्तर्राष्ट्रिय समुदायको सहयोग र सद्भावप्रति आयोग पुनः धन्यवाद दिन चाहन्छ। आदरणीय पत्रकार मित्रहरू, आज सम्पन्न भएको मतदान कार्यलाई सफल बनाउन आम सञ्चार जगतले खेलेको भूमिकाप्रति आयोग हृदयदेखि नै धन्यवाद दिन चाहन्छ। मतदान कार्य भइरहँदा कतिपय सञ्चार माध्यमले हिंसालाई मात्र प्रोत्साहन पुग्ने गरी समाचार दिने कार्य भएको पनि आयोगलाई जानकारीमा आएको छ। समग्रमा सञ्चारकर्मी मित्रहरूले देखाउनु भएको जाँगर, उत्साह र लवचिलताको आयोग प्रशंसा नगरी रहन सक्दैन। विभिन्न ठाउँबाट प्रत्यक्ष प्रसारण मार्फत मतदातालाई सुसूचित पार्ने कार्यमा तपाईँहरू दिनभर खट्नु भएको छ। धेरै असुविधा भोगेर पनि तपाईँहरूले पुर्याउनु भएको योगदानको आयोग उच्च सम्मान गर्दछ। धन्यवाद।
प्रत्यक्ष प्रसारण।